आज के भएको थाहा छ? आज एकछिनमै स्क्याम पनि, स्क्याम काइन्ड अफ नै भयो। अनि त्यसपछि पशुपतिनाथको हजुरहरूले देख्नुभयो नि त, यो सबै देख्दाखेरि म पशुपतिनाथमा त्यो मन्दिरमा पुगेर आएको। अनि त्यहाँ चाहिँ अब धेरै जसोले हजुरहरूलाई थाहा छैन होला जस्तो लाग्छ है मलाई। खतरा कुराहरू के के छ, म सबै भन्छु है। अनि let me walk you through my entire day है त। अनि आज म धेरै दिनपछि कलेज गएँ, होइन? अनि त्यसपछि सर अलि ढिलो आउनुभएको थियो। अनि म मात्रै थिएँ नि त। अनि म त आज बिदा हो कि भन्ने सोचेँ। अनि मलाई थाहा नभएको नै हुनसक्छ जस्तो लागेको थियो। अनि आफ्टर अल कति बजी भनेपछि 4, होइन, 7, होइन, सरी, 6:45 अथवा 50तिर बल्ल आउनुभयो। सर 6:45तिर आउनुभयो। अनि अरूहरू चाहिँ 55तिर आयो, अरू स्टुडेन्ट अलिअलि गर्दै। अनि त्यसपछि चाहिँ अनि पढ्यौँ। अनि एज युजुअल म चाहिँ 8 बजे निस्किन्छु, होइन, त्यहाँबाट, किनभने चाहिँ 9 बजीदेखि मेरो अफिस स्टार्ट हुन्छ। अनि जस्ट सार्प 9 बजे अनि त्यसपछि पुग्नुपर्छ मेरो अफिसमा चाहिँ। अनि त्यसपछि अनि त्यही भएर चाहिँ अनि फेरि 8मा बिदा, के अरे, ब्रेक दिनुहुन्छ। अनि 8:30सम्म ब्रेक हुन्छ क्या। अनि that's why. अनि त्यसपछि फेरि 30 मिनटमा पनि अनि 5 मिनट पढेर फेरि जाने भन्दा बरु त्यो ब्रेकको टाइममा जान्छु, अनि अलिकति छिटो निस्किन पाउँछु भनेर चाहिँ मैले त्यो क्यालकुलेट गरेर आउँछु कि। अनि घर आइसकेपछि एक्स्ट्रा केही काम गर्न सक्छु कि भनेर। अनि त्यो भयो। अनि अफिस आएँ, सरी, अफिस गएँ। अनि अफिस गएपछि थाहा पाएँ, अनि मेरो साथीहरूले एडब्लुएसको एक्जाम दिएको थिएँ। अनि उनीहरूले चाहिँ पास भयो, होइन? अनि कस्तो थियो भने चाहिँ फेल हुनेलाई चाहिँ 50% पे गर्नुपर्ने उनीहरूले नै, पास भयो भने त 100% नै अफिसले पे गर्ने छ क्या, होइन? अनि पार्टी काइन्ड अफ त्यस्तै भयो। अनि मैले फ्राइडे चाहिँ मेरो एउटा साथी, त्यही साथी भनौँ न, ऊ नयाँ हो, अनि उस रोइरहेको थियो कि। अनि भरे चाहिँ मैले मेरो जस अफिसकै साथीलाई भनेँ, होइन, अनि यस्तो यस्तो मैले रोएको देखेको थिएँ भनेर। अनि मैले थर्काएको थिएँ भन्ने कुरा भयो। अनि मैले तिनीहरूलाई भनेँ, if she is trying जस्तो लाग्छ है मलाई चाहिँ, she is trying her best नि त। अनि IT sector अलिकति जस बोइजहरूले जसरी क्याचअप गर्न सक्छ नि त, किनभने उनीहरूको इन्ट्रेस्ट पहिलेदेखि नै हुन्छ धेरै कुराहरू। अब हामीहरूको चाहिँ मेरो पोइन्ट अफ भ्यूमा है, अब हजुरहरूलाई कस्तो लाग्छ, म चाहिँ बायो स्टुडेन्ट हुँदाखेरि म आइटीको सेक्टरमा जाँदाखेरि मलाई कति टफ भएको थियो, होइन? अनि त्यो क्याचअप गर्न अरूहरूलाई पनि त्यस्तै हुन्छ भन्ने जस्तो मलाई लाग्छ है। अनि त्यही भएर चाहिँ अनि मैले तिनीहरूलाई भनेँ, होइन, यस्तो गर्ने काम नगर। त्यसै त अब अनि केटीहरू अलिकति हुन्छ नि त, कोडिङ सेक्टरमा अलिकति कमै गइरहेको हुन्छन्। मतलब यो मैले कसैलाई त्यस्तो जेनरलाइज गरेर भन्न खोजेको होइन कि मैले देखेको, मैले भोगेको, मैले मेरो आफ्नो एक्सपिरियन्स अनुसार, होइन? अनि त्यस्तो भयो। अनि त्यसपछि अनि त्यही coding, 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 testing, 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 अनि त्यसपछि नयाँ आर्टिकल, यस्तै यस्तै भइरहेको थियो, होइन? त्यो एज युजुअल कर्पोरेट लाइफ चलिरहेको थियो, होइन? अनि त्यसपछि अनि अल अफ अ सडन भीषणको फोन आयो। भीषण भनेको चाहिँ मेरो बेस्ट फ्रेन्ड, होइन? अनि त्यसपछि भीषण र आमो दुइटा मेरो के अरे, प्लस टूको बेस्ट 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 फ्रेन्ड, होइन? अनि त्यसले फोन गर्यो। अनि मोस्ट अफ the time चाहिँ म अब राति निस्किनलाई चाहिँ मैले ओके ओके ओकेवाला टाइपको म कहिले गर्थेँ, पहिला गर्थेँ। अब अहिले यता घर किनेपछि, यतापट्टि आइसकेपछि चाहिँ अनि जस्ट म राति चाहिँ प्रिफर गर्दिनँ, जस्ट टाइममै आउने ट्राई गर्छु, होइन? अनि त्यसपछि त्यही भयो, होइन? तर त्यसले कल गरेर अनि उसले चाहिँ स्वस्थानी पढिरहेको थियो। अनि ल नि त, आमाले यस्तो यस्तो, आमाले चाहिँ उहाँ पशुपति गएर यसो पण्डितलाई टिका लगाइदिए। अनि त्यसपछि अनि यसो पूजासुजा काइन्ड अफ हुन्छ नि, कस्तो के हुन्छ, अब के भन्नुहुन्छ उहाँ, त्यो गरेर अनि निकाल्दै गर्छु। अनि त्यो गरेर चाहिँ अनि आऊ भनेर भन्नुभयो रहेछ उसलाई। अनि त्यसले चाहिँ एक्लै जानुभन्दा मलाई लिएर जान्छु भनेर अनि मलाई कल गर्यो, जाम पाण्डे भनेर भन्नु। अनि मैले चाहिँ हुन्छ भनेँ। अनि त्यसपछि म चाहिँ जहिले नाइ भन्थेँ कि, भनेको मतलब मेरो यस्तै भइरहेको हुन्थ्यो, अफिस हुन्थ्यो, असाइनमेन्टहरू गर्नुपर्ने, यस्तै यस्तै भइरहेको हुन्थ्यो। अनि मैले खै होइन हुन्छ भने, होइन? अनि अनि त्यसपछि आएँ, राति नै भइसक्यो थियो। उसको फेरि ठ्याक्कै हाम्रो के प्लान भएको थियो भने 5:30तिर चाहिँ अनि दुवैजना अफिसबाट निस्किने, अनि त्यसपछि चाहिँ अनि चियाघर छ नि हाम्रो पुरानो बानेश्वरको होइन, भीमसेन गोला होला, त्यहाँ चाहिँ भेट्ने भन्ने कुरा भएको थियो होइन। अनि म चाहिँ अनि लगभग 6 बजीतिर म पुगिसकेको थिएँ होइन। अनि ऊ चाहिँ उसको फेरि ठ्याक्क निस्किने बेलामा मात्रै टेस्ट गर्ने, अनि त्यसपछि हल्का त्यो फेरि काम आइहाल्यो, अब नाइ नाइ भन्ने हिँड्ने कुरा भएन नि त फेरि। अनि ऊ फेरि ढिला हुन्छ भन्यो, अनि म जस्ट त्यहीँ थिएँ। अनि आएपछि त्यो अनि अलिक ढिलो आयो, 6:30तिर आयो। अनि त्यसपछि चाहिँ अनि हामीहरू चाहिँ निस्क्यौँ, एकछिन झगडा गऱ्यौँ, तैँले यस्तो गरिस्, तँलाई छोरी मान्छे यस्तो टाइममा मलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अनि त्यो बाटोमा अलिकति डर लाग्छ रातिको बेलामा मलाई चाहिँ चलाउन अलिकति हुन्छ नि, किनभने स्पिडमा आएर हुन्छ नि त। अनि त्यसपछि रातिको बेलामा चाहिँ अलिक झ्याउ हुन्छ होइन, मलाई रातिको बेला चलाउन नि मन लागेको हुँदैन, अनि तैँले यस्तो गर्ने भनेर त्यसलाई कराएँ होइन। अनि त्यसपछि त्यसले चाहिँ अनि जस्तै सरी ब्रोवाला टाइपको होइन, नानु छ एक दिन केही नि हुन्न भन्नेवाला टाइपको होइन। अनि हामी गयौँ होइन। यहाँबाट मेन कुरा स्टार्ट हुन्छ होइन। अनि हामी अनि त्यसपछिबाट होइन छिरिसकेपछि I don't know के भयो होइन, पोजिटिभ एनर्जी काइन्ड अफ भयो कि अब यो ए यत्रो भयो टाइपको भन्नुहुन्छ होला हजुरहरूले होइन, तर चाहिँ मैले अहिलेसम्म पनि होइन ठगवाला टाइपको म्याक्सिमम् हुन्छ नि त, सकेसम्म मान्छेलाई ठग्ने विश्वास नगर्नेवाला टाइपको देखिरहेको हुन्थेँ होइन। अहिलेसम्म चाहिँ मोस्ट अफ the केसेसमा rare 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 केसमा मैले देखिरहेको छु होइन, ट्रस्ट गर्नेवाला टाइपको अननोन मान्छेलाई हो त्यस्तै होइन, त्यो यता फुलवाला टाइपको किन्ने हुन्छ नि हो, त्यहाँ चाहिँ गयौँ होइन पसलमा। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि त्यो आन्टीले चाहिँ अलिक छिटो जानुहोस् फेरि बन्द भइसक्यो होला भन्नुभयो। अनि त्यसपछि बरु पैसा सैसा पछि आएर दिँदा हुन्छ, अनि टोकरी चाहिँ उतै नछोड्नु होला, टोकरी चाहिँ लिएर आउनु होला, अहिले पैसा दिन पर्दैन, हतार गर्नु पर्दैन अरे कि। फर्स्ट कुरा होइन, सबैले पैसा दिनुहोस् यसो यसो गर्नु भन्नेतिर लाग्छ नि त मोस्ट अफ the केसेसहरूमा होइन। अनि तर त्यहाँ त्यस्तो भन्नु भएन कि होइन। अब के थाहा, अब हामीले हुन त त्यति हुन्छ, अब कोही मान्छेहरू हुन्छ होइन, अब यति ए भागिदिउँ भन्ने टाइपको हुन्छ नि त। तर उहाँले ट्रस्ट गरेको देख्दाखेरि चाहिँ होइन कस्तो छुट्टैवाला टाइपको भयो होइन। अनि हामीहरू अनि पे गरेरै गयौँ हामीहरू पनि, अनि पे गरेर गयौँ। अनि त्यसपछि अनि उहाँ गइसकेपछि जुत्ता राख्ने ठाउँ छ, को को आउनु भएको छ पशुपति होइन, थाहा पाउनु भयो होला, जुत्ता राख्ने भयो होइन, स्टार्टिङमै छ कि एउटा होइन, हो त्यहाँनिर चाहिँ गयौँ। कतापट्टिबाट भन्नुहुन्छ नि, गौशालापट्टिबाट आउँदाखेरिको कि, अनि त्यहाँबाट अनि गयौँ होइन। गइसकेपछि अनि त्यहाँ जुत्ता राख्ने पनि होइन, अब राख्दैनौँ, अब बन्द गर्ने बेला भइसक्यो, उता त्यो अफिस अरे सरी उता मन्दिर पनि बन्द भइसक्यो भन्ने कुरा भयो होइन। अनि त्यसपछि अनि होइन होइन हामी गएर आइहाल्छौँ, मेरो अब उसले चाहिँ पढिरहेको थियो नि त स्वस्थानी, अनि त्यही स्वस्थानीको लागि चाहिँ होइन पढिरहेको थियो होइन, आमाले जाने भन्नुभएको छ, अनि म पण्डित कोही बाहिर भेटिनु भएन भने म यसो दिएर यसो टिकासिका लगाइदिएर आउँछु भन्ने कुरा भयो होइन। अनि त्यसपछि अनि त्यहाँ जस उहाँ अङ्कललाई हामीले फकायौँ, अनि त्यस अङ्कलले माथि नै राखिदिनु भयो। अनि त्यसपछि अनि भिजनले चाहिँ होइन हजुरको म भिडियो बनाएर राख्छु, अनि मेरो जुत्ता हरायो भने अरे ऊ आफै हामीहरू आफै ढिलो गयौँ नि त, सबैको आफ्नो आफ्नो घर छिटो जान पायो भने त अब अझ पनि जाडो त छ नि त, सबैलाई टाइममै घर जान पायो भन्ने त हुन्छ नि अभियसली, अनि हाम्रै गल्ती छ टाइममा नजानु होइन। अनि उसले भिडियो बनाएर एकछिन चाट्यो होइन उसले। अनि त्यसपछि पछि फेरि अनि अङ्कल पनि हाँस्नुभयो। अनि ठ्याक्क अनि फेरि सुपारी पनि चढाउने भन्नुभएको थियो अरे क्या आमाले। अनि त्यसपछि अनि सुपारी किन्न जाऊँ भन्यो। अनि फेरि अनि गयौँ अनि जनै सुपारी हजुरलाई कतिलाई याद छ होइन, इङ्गेजमेन्ट छ नि, इङ्गेजमेन्टलाई चाहिँ यो इङ्गेजमेन्टको त होइन फेरि, इङ्गेजमेन्टलाई चाहिँ हाम्रो नेपाली उसमा चाहिँ जनै सुपारी भन्थ्यो नि त, जनै सुपारी दिने होला होइन। त्यसले सुपारी माग्दाखेरि ए कसको बिहे कता कता भनेर मैले जिस्काइरहेको थिएँ। अनि जनै सुपारी भन्ने पनि अनि फेरि जनै पनि हो भन्ने कुरामा चाहियो भन्ने कुरा भयो होइन। अनि त्यसै अनि त्यहाँ एन्भलप किन्यो, अनि त्यहाँ चाहिँ पण्डितलाई टिका लगाएर दिनको लागि अनि त्यहाँ पैसा हाल्यौँ होइन। अनि ठ्याक्क त्यो जुत्तावाला दाइ हुनुहुन्छ नि, जुत्ता लगाउँदा त्यही पसलमा आइपुग्नु भयो क्या। अनि त्यसपछि अनि हाँस्नुभयो क्या होइन। अनि त्यसपछि अनि पछि चाहिँ खै के कुरा गर्दाखेरि मेरो जुत्ता चाहिँ खै यस्तो के भयो होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ उहाँ हराए पनि हजुर नहराउनु होला अरे क्या मलाई। मतलब त्यस्तो जिस्काएर त होइन, तर त्यो चाहिँ यत्तिकै म यस्तो जली जली टाइपको नै थिएँ सानोमा, बिचमा म भएको थिएँ होइन, अलिकता डिस्टर्ब भएको थिएँ। अनि now I am trying my best to be that girl. म जुन चाइल्डमा थिएँ नि, बच्चा बच्चीमा जुन लेभलको कन्फिडेन्स, जुन लेभलको बोल्ने हुन्छ नि, त्यस्तो नहुने होला टाइपको। अनि I just love to talk होइन। अनि त्यो भयो होइन। अनि त्यसपछि त्यहाँ गएँ। अनि त्यसपछि त्यो उहाँसँग भेट भयो। म सबैसँग मजाले बोल्नेवाला मान्छे हो नि त। अनि त्यसपछि अनि हामीहरू गयौँ होइन, मन्दिरतिर गयौँ। अनि बन्द भइसकेको थियो स्याडली होइन। अनि अब कस्तो भयो भने चाहिँ पण्डित कतातिर हुनुहुन्छ अनि त्यहाँ एउटा आन्टीहरूलाई सोध्यौँ। अनि आन्टीले चाहिँ यसरी घुमेर जानु, यताबाट नजानु, यो निस्किने बाटो भन्नुभयो होइन। त्यहाँ सबैजनाले कस्तो हेल्प गरे जस्तो टाइपको भयो कि, हेल्प गरे जस्तो टाइपको होइन, हेल्प गरिरहनु भएको थियो सबैजनाले होइन। अनि त्यसपछि ठ्याक्क त्यो मन्दिर उताबाट जानुहोस्, अनि त्यहाँबाट मेन मन्दिर त बन्द भइसकेको थियो, उता आरती चलिरहेको थियो दुवै दुइटा साइडमा। हजुरले थाहा पाउनु भयो कि मैले चाहिँ फर्स्ट टाइम थाहा पाएको होइन। अहिले चाहिँ पहिला जाँदाखेरि चाहिँ एउटा मात्रै हुन्थ्यो नि त आरती, म त त्यही होला सोचेँ त, अहिले त दुइटा आरती हुन्छ। एउटा जुन त्यहाँ हामीहरू एज युजल जुन ठाउँमा हुन्छ नि त्यो नै भयो, जहाँ जलाउनेवाला टाइपको हुन्छ नि, हो त्यसको उतापट्टि क्या त्यही हुन्छ। अनि एउटा चाहिँ जुन पशुपति हामी भित्र छिर्छौँ नि त्योभन्दा अगाडि यता ठ्याक्कै त्यो माथि माथि सिँढी जस्तो टाइपको छ नि त, त्यतातिर कि। अनि त्यता हुने रहेछ त्यो बुढा सुब्बाले उता गराएको के के भन्दै हुनुहुन्थ्यो एउटा अङ्कलले, त्यो अङ्कलको स्टोरी सुनाउँछु म हजुरलाई होइन। अनि त्यसपछि अनि हामीहरू ठ्याक्कै त्यहाँ त्यो आन्टीहरूले भनेर त्यो तलको मन्दिरबाट यसो जाँदै थियौँ, अनि त्यहीँ भित्रको उसलाई भनेर गर्नु पर्ला भनेर होइन। अनि उसले चाहिँ भीषणले चाहिँ एभ्री मान्छेलाई चाहिँ मलाई चाहिँ थाहा छैन, मैले चाहिँ स्वस्थानी पढेको, व्रत त बसेको होइन, तर चोखो खाएको छु मैले, माछा मासु खाएको छैन। अनि मैले चाहिँ पढेको, अनि मलाई चाहिँ आमाले यस्तो यस्तो गर्नुपर्छ भनेर पठाउनु भएको छ। अनि त्यसपछि मलाई थाहा छैन, मलाई सिकाइदिनु भनेर उसले भने क्या सबै मान्छेलाई होइन। मैले सबै मान्छेलाई किन भन्नु पऱ्यो भन्ने सोचेको थिएँ मैले चाहिँ। अनि त्यसपछि ठ्याक्क एउटा भेट हुनुभयो होइन पण्डितवाला, त्यत्तिकै लिएर रुद्राक्ष लिएर हिँड्नु भएको थियो होइन। अनि उसले चाहिँ गएर भन्नु होइन, यस्तो गर्नु, के अरे के भन्छन् त्यसलाई, उहाँलाई चाहिँ टिका लगाइ यस्तो यस्तो मेरो आमाले यस्तो यस्तो भन्नुभएको थियो भने उसले नेपालीमा बोलिरहेको थियो, भरे he is Indian होइन। अनि त्यसपछि अनि म त्यस्तो ऊ हुन खोजेको चाहिँ होइन होइन यसमा, तर हामीहरू चाहिँ ठगेको कुरा, यो रियल स्टोरी हो होइन। इफ होइन हजुरलाई फेक लाग्छ भनेपछि अनि हजुरहरूले चाहिँ यसलाई कन्फर्म पनि गर्न सक्नुहुन्छ होइन। अनि भीषणले त ल मेरै सपोर्टले भन्नुहुन्छ होला होइन, तर आजभोलि यो रियालिटी चेक होला टाइपको भइरह नि त होइन। म फेरि कति छिटो डिस्ट्र्याक्ट हुन्छु है, ल म फेरि पोइन्टमा आएँ। अनि त्यसपछि उहाँले चाहिँ होइन, अनि त्यसपछि त्यसले ऊ दियो होइन, खाम टिका लगाइदिनु पर्छ, उसले टिका लगाइदिनु भयो होइन। अनि उहाँले हामीलाई टिका लगाइदिनु भयो। अनि त्यसपछि उसले मैले पनि टिका लगाइदिएँ, उसले आमाले भन्नुभएको थियो नि त उसले पनि टिका लगाइदिनुपर्छ पण्डितलाई भनेर होइन। अनि उसले मैले पनि टिका लगाइदिनुपर्छ भनेर भन्यो, हिन्दीमा बोल्यो अनि लगाइदियो। अनि पैसा त्यो खाममा दियो, अनि कति 500 छ भन्नेवाला कुरा गर्यो कि उसले। अनि त्यसपछि अनि होइन, अनि हामीले कति 150 हो कि ए एक सय 105 हालेको थियौँ कि, अनि 105 रुपियाँ जति हालेको थियौँ। अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ हामीलाई त रुद्राक्ष लगाइदिइसक्यो होइन। He was trying to sell होइन त त्यो रुद्राक्ष। अनि त्यसपछि जस्तो लाग्यो होइन, लाग्यो होइन। अनि हामी त त्यति बेलासम्म अझै पनि होइन हजुरले यो सबै लैजानुपर्छ, यो हामीले त्यो पुरै बास्केट किनेको थियौँ नि त, यो सबै लैजानुपर्छ आमाले भन्नुभएको। अनि त्यसपछि भन्ने कुराहरू भयो नि त, जे होस् हामीले कुराहरू गऱ्यौँ। अनि त्यसपछि अनि उहाँ चाहिँ इन्ट्रेस्टेड उसमा मात्रै हुनुहुन्थ्यो कि। अनि पछि त्यो पैसा त्यहाँ 105 रुपियाँ मात्रै थियो नि त, अनि पुगेन नि त। अनि उहाँलाई अनि फेरि पैसा थप्न पठाउनु भएन। अनि कति 100 रुपियाँ 100 रुपियाँ फेरि थप्यौँ होइन। अनि त्यसपछि 100 रुपियाँ फेरि थप्यौँ। अनि त्यसपछि त्यो देख्दाखेरि चाहिँ अल अफ सडन होइन, अनि एउटा अङ्कल आउनुभयो होइन। अनि अङ्कल त नभनौँ, दाइ आउनुभयो होइन, अङ्कलै हो, अङ्कल आउनुभयो होइन। अनि उहाँ आउनुभयो। अनि त्यसपछि फेरि उसलाई चाहिँ के भयो भन्ने सोध्नुभयो होइन। अनि उसले चाहिँ भन्यो, भीषणले भन्यो यस्तो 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 भनेर, त्यही स्वस्थानीवाला स्टोरी सम्झिनु होइन, त्यही भन्यो। अनि त्यो भनिसकेपछि चाहिँ होइन, अनि के अरे, अनि अङ्कलले चाहिँ अनि हामीलाई लिएर जा उता हो भन्नुभयो कि। अनि त्यसपछि उता चाहिँ हिँड्नुहोस् भन्नुभयो होइन। यो म होइन, काठमाडौँ म कति भन्छ 2071मा आएको म काठमाडौँ। त्यसपछि कतिचोटि पशुपति गएँ होइन। मलाई जुन फ्याक्टहरू, जुन ठाउँहरू, जुन त्यो हुन्छ नि स्टोरीहरू नि आज थाहा पाएँ नि, योभन्दा अगाडि थाहा थिएन मलाई होइन। त्यो ठाउँ देखेको पनि थिएन क्या मैले त्यहीँ हुँदा हुँदै पनि होइन। अनि त्यसपछि भीषणलाई पनि थाहा थिएन होइन। अनि मलाई चाहिँ होइन ठ्याक्क मैले खासमा आज स्टोरी अर्कैवाला बनाउँछु भनेको थिएँ। अनि मलाई चाहिँ यो हजुरहरूलाई पनि थाहा होस् भनेर है। अनि त्यहाँ गयौँ। अनि त्यसपछि अनि उहाँले चाहिँ लिएर जानुभयो कहाँनिर भन्ने हो भने, अब हजुरहरू जानुभयो भने, हजुरलाई जान मन लाग्यो भने चाहिँ हजुरलाई म गाइड गर्छु ल। जस्तो ठ्याक्क मन्दिर, हाम्रो पशुपतिको जुन मन्दिर छ नि, पशुपतिको मन्दिर जानुभन्दा अलिकति यतापट्टि के मेन मन्दिरको हजुर निस्किने बित्तिकै यता राइट साइडमा चाहिँ एउटा सिँढी छ क्या। त्यो सिँढीदेखि माथि जाँदाखेरि त्यहाँ एउटा जस पूजा गर्ने जस्तो ठाउँ छ क्या होइन। त्यो पूजा गर्ने त्यो के भन्दा त्यो होम गर्नेवाला भन्छ होइन, हो त्योवाला त्यहाँ छ होइन। त्यसको उतापट्टि चाहिँ एउटा ट्रीवाला छ कि, अनि त्यहाँबाट सिँढीबाट तल जाने छ क्या त्यहाँ। त्यो रहेछ मेन पशुपति भनेको त्यो रहेछ क्या होइन। अनि जुन उता टेम्पल बनेको छ नि, हो त्यो टेम्पल चाहिँ होइन के अरे केदारनाथबाट त्यो लिएर आएर त्यहाँ स्थापना गरेको हो अरे। मेन पशुपति भनेको चाहिँ त्यो जुन जहाँ छ नि, मैले त्यहाँ फोटो खिचिनँ कि, ए होइन होइन फोटो छ सायद होइन, let me show you है। हो यस्तो खालको छ क्या होइन, ट्याक्क त्यो सिँढीबाट तल जाने छ क्या होइन ट्याक्क। अनि त्यसपछि हो यो हेर्नु है, हो यो हो क्या त्यो, यो उहाँले हामीलाई ठग्नुभयो, हुने भएन यो, हुने भएन कि लाइभमा रहन्छ, सरी। जस उहाँले ठग्नुभएको क्या हामीलाई होइन। अनि उहाँ ठग्नुभएको थियो कि होइन, यसलाई हेर्नुहोस् है। उहाँ चाहिँ जस उसमा मात्रै इन्ट्रेस्टेड हुनुहुन्थ्यो होइन, पैसामा मात्रै इन्ट्रेस्टेड हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यसपछि चाहिँ अनि जे होस् हामीले चाहिँ अनि जो ठाउँ देखायो होइन, अनि त्यहाँ चाहिँ शिवलिङ्ग होइन, अनि त्यहाँ चाहिँ जुन पार्वती भगवान्ले होइन, जुन हामीले स्टोरी सुनेको छौँ नि स्वस्थानी मातावालाको, स्वस्थानी माताको जुन स्टोरीमा त्यो के के पूजा गर्नुभएकोवाला, अनि के गोम होइन के थियो है, यहीँ देखिछ कि हेरौँ है, सरी। जस यहाँ कुन चाहिँ यहाँ गणपति हुनुहुन्छ होइन, यहाँ गणपति हुनुभयो, यो कुन चाहिँ अर्कैवाला कुन गणपति भन्नुहुन्थ्यो होइन। अनि यहाँ खै योवाला अर्कै के हो कि उहाँले के भन्नुभएको थियो बिर्सेँ मैले होइन, उहाँ होइन। अनि त्यसपछि यहाँको भिजन देखेर यहाँको यो यहाँ हो कि खासमा उहाँ पूजा गर्ने कि होइन। अनि त्यसपछि त्यो भयो होइन। अनि जस अनि त्यहाँ चाहिँ त्यो ठाउँ रहेछ होइन। अनि त्यसपछि त्यो अङ्कलले हामीलाई होइन, अनि त्यहाँ चाहिँ हामीले अनलाइन पे गऱ्यौँ, हामीसँग भएको क्यास स्यास सबै सकिसकेको थियो नि त, किनभने उहाँले नै क्यास बोकाएको थिएन। मेन कुरा भनेको त्यसले भनेको थिएन, मेरो प्लान चाहिँ थिएन नि त जाने। अनि म क्यास, अब मैले पेट्रोल पनि हालेको थिएँ कि, अनि क्यास थिएन। अनि त्यसपछि अलिअलि चान्चुन पैसा थियो, अनि त्यो चाहिँ अनि त्यही तल फेरि भीषणले उता त्यो यो मैले फोटो देखाएकोवाला अङ्कललाई तिरेँ। अनि त्यसपछि चाहिँ अरू बचेको पैसा चाहिँ तल दियौँ होइन। अनि फेरि उहाँले जुन यो टिका यहाँ यता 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 लगाइदिनु भएको छ नि, उहाँको फेरि फोटो होइन क्या।
जुन he is a nice guy है। अनि उहाँले चाहिँ अनि के भन्नुभयो भनेपछि देखाइदिनु भयो यो ठाउँ भनेर। त्यहाँबाट जसले हामीलाई ठगिरहनु भएको थियो नि, उहाँलेसँगबाट लिएर गएर हामीलाई त्यो ठाउँ देखाइदिनु भयो। त्यसपछि हामीले त्यहाँ पूजा गऱ्यौँ, त्यहाँ सबै सिकाइदिनु भयो, सबै भन्नुभयो, त्यहाँको स्टोरी भन्नुभयो होइन। त्यहाँ हुनुहुन्छ हजुर जानु, त्यो जानै पर्ने ठाउँ होइन। अनि त्यसपछिबाट हजुरलाई यो थाहा छ कि छैन, मैले चाहिँ लाइफमा फर्स्ट टाइम देखेको पनि होइन, अनि त्यो थाहा पाएको पनि होइन। ठ्याक्क त्यही ठाउँ छ नि जुन त्यो, त्यही ठाउँबाट अलिकति अगाडि गएर हेर्ने हो भने जुन त्यो पशुपतिको माथिको त्यो गजुर भन्छन् कि के भन्छन् होइन, जस्तो चुच्चो हुन्छ नि, अर्को साइडबाट हेर्दाखेरि हजुरले थाहा पाउनुहुन्न होइन, त्यो देखिँदैन। मैले जुन उता मान्छेहरू त्यो जलाउनुहुन्छ नि हो, त्यो ठाउँमा त्यतापट्टि साइडबाट पनि हेरेको थिएँ, त्यो साइडबाट देखिएन होइन, त्यो ठाउँबाट त्यस्तो देखिएन। त्यो माथिको जुन छ नि त्यो चाहिँ त्यहाँ गणपति हुनुहुँदो रहेछ क्या, गणपति लिटरली गणेश भगवान् हुनुहुँदो रहेछ होइन। त्यो साइडबाट जुन मैले अघि फोटो देखाएँ त्यो साइडबाट हेर्दाखेरि त्यो ठ्याक्क लिटरली देखियो कि त्यो देखाइदिनु भयो। अनि त्यहाँबाट उतापट्टि एउटा कालिका मातावाला, कालिका माताको त्यहाँ देखाइदिनु भयो। अनि अर्को चाहिँ के थियो बिर्सेँ, कुन चाहिँ हुन्छ लक्ष्मीनारायण भेटिनु भयो। अनि त्यसपछि त्यो पनि देखाइदिनु भयो, त्यहाँ छ लक्ष्मीनारायण भन्ने थाहा थिएन मलाई होइन। अनि त्यसपछि त्यो भयो होइन। अनि अर्को भनेको अनि उहाँले चाहिँ हामीलाई जुन त्यो आज त साङ्गेवाला टाइप हुन्छ नि, अनि त्यहाँबाटको जुन प्रसादहरू हुन्छ नि अब हामीलाई, मैले चाहिँ भनेँ मैले गणपतिको व्रत बसेको चाहिँ मैले 2071बाट मैले व्रत बसेको, अहिले 2082 चलिरहेछ, 10-11 वर्ष भयो होइन। माघ आइसक्यो नि त, मैले वैशाख असार होइन साउनबाट बसेको होइन, यता 11 वर्ष पुगे पुरा पुगेर यता आइसक्यो होइन। अनि त्यसपछि त्यो कुरा भनेँ होइन। अनि मैले चाहिँ जे होस् कति धेरैहरू कुराहरू मैले जति स्ट्रगल गरे पनि, जति मिहिनेत गरे पनि, जति जे गरे मैले फल पाइरहेको छैन भनेको थिएँ नि त। अनि म फ्रस्ट्रेट भएको थिएँ नि त। अनि उहाँसँग भनेँ, अनि उहाँले चाहिँ अनि मनको शान्तिको लागि हुन्छ नि अलिकता त्यही भएर होला सायद त्यो प्रसादहरू हुन्छ नि, यो पनि लिग यो पनि लिग, त्यहाँ जाऊ त त्यहाँ ढोग गर, यसो गर उसो गर भनेर भन्नुभयो उहाँ चाहिँ। अनि त्यसपछि त्यो अङ्कल हुनुहुन्थ्यो नि, अनि जुन जुत्ता राख्नुभएको अनि हामी त्यहाँबाट उ गरेर आयौँ। अनि अर्को अरू उतापट्टि ठाउँमा पनि देखाइदिनु भयो, त्यहाँ चाहिँ केदारनाथकोबाट लिएर आएको। अनि अर्को खै के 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 थियो कि जस त्यहाँ जस धेरै कुरा थाहा पाएँ क्या मैले होइन। त्यो कुराहरू त्यहाँ देखाइदिनु भयो। उता त्यही मान्छे जलाउनु भयो जहाँ उतै आरती हुन्थ्यो नि, मेन आरती पहिला त्यतातिर होइन, त्यो भयो। अनि त्यसपछि चाहिँ उतापट्टि अनि जस अनि हामी फर्क्यौँ। अनि त्यति बेला चाहिँ लिटरली हामी तिनजना मात्रै थियौँ होइन। अनि ए अनि फोटो खिचिदिनु, जुन म अघि फोटो देखाएँ नि, अब यस्तो हुन्छ नि त, सबै कुरा राम्रो राम्रो भइरहेछ, अङ्कलले हामीलाई यस्तो गरिरहनु भएको छ, किन त्यसो राम्रो राम्रो भइरहेको थिएन नि त। फोटो खिचिदिनु लाउनु भयो, मोबाइल छ दिनुहोस् म फोटो खिचिदिन्छु भन्नुभयो क्या। अनि दिएँ, दिइसकेँ। अनि मलाई त ल भन्ने भयो नि त। अनि अङ्कल माथि जानुभयो होइन, ल लिएर जानुहुन्छ कि भन्नेवाला टाइपको भयो कि होइन, किनभने कलियुग हो नि त यो होइन लिटरली। अनि त्यसो राम्रो के कसरी राम्रो भइरहेछ भन्नु हुँदो रहेछ क्या, किनभने जहिले ठगेको छ भन्छु म हजुरलाई, म कति कुरामा ठगिएँ होइन, मलाई किन यस्तो ट्रस्ट इस्यु आइरहेछ, किन यस्तो भइरहेछ भनेर म भन्छु होइन। अनि प्याटर्न काइन्ड अफै बन्ने रहेछ। अनि त्यो भयो होइन। अनि उहाँबाट चाहिँ अनि उहाँले फोटो खिचिदिनु भयो। अनि अब अनि त्यस डर लाग्यो नि त, भीषण पनि डराएको रहेछ होइन, त्यो मोबाइल लिएर जानुहुन्छ कि भनेर। अनि उहाँले फिर्ता दिनुभयो। हामी नै कस्तो, अनि फेरि कस्तो रिग्रेट पनि टाइपको फिल भयो। अनि गएँ, त्यसपछि हामी त्यहाँबाट ल हस् thank you भनेर गयौँ। अनि गइसकेपछि चाहिँ अनि उहाँ के अरे उता जुत्ता पसलमा गयो। जुत्ता पसलको अङ्कल त्यहाँ बिचरा कुरेर खानुभएको थियो उहाँ चाहिँ, तर त्यही पनि होइन खाएको मान्छेवाला टाइपको पारा देखाउनु टाइपको हुनुहुन्थेन, खानुभएको थियो। अनि अङ्कल अनि सरी है ढिलो भयो यसो यसो भन्नुभयो होइन। अनि त्यसपछि अनि अँ ए खै हेर त कति बज्यो कति बज्यो भन्दै हुनुहुन्थ्यो। ल अङ्कल उठबस गर्छु ल भनेर भने पर्दैन पर्दैन भन्नु बिचरा होइन। अनि त्यसपछि जानुभयो अनि दिनुभयो जुत्ता। अनि त्यसपछि thank you भन्यौँ। अनि अब पैसा थिएन हामीसँग, होइन, हामी सकाइसकेको थियौँ, सबै क्यासहरू सबै सकाइसकेको थियौँ। अनि अनलाइन चाहिँ अनलाइनको बिर्सेँ मैले। अनलाइन होइन, अनलाइनको पनि अनलाइनको ए होइन होइन, त्यो केही होइन पर्दैन भन्नुभयो। अनि त्यसपछि पछि अनि जुन त्यो आन्टीकोमा भनेको थियौँ, त्यो टोकरी चाहिँ लिएर आऊ भन्नुभएको होला। अनि त्यहाँ गयौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ अनि अब कति 8:30, 9 बजिसक्यो, 9 बज्न आँटेको थियो कि। अनि त्यति सबै घुमाइदिनु भयो नि त हामीलाई सबै, कति धेरै कति खुसी भयौँ क्या हामीहरू। अनि त्यसपछि हामी पाटन आयौँ। अनि पाटन आइसकेपछि अब त्यहाँ चाहिँ बन्द भइसक्यो, त्यहाँ खाने ठाउँ त्यस्तो केही पनि थिएन। अनि पाटन आयौँ। अनि पाटन आइसकेपछि त्यहाँ माथि उसमा चाहिँ के अरे थुक्पा खायौँ। अनि त्यसपछि let me show you होइन। अनि थुक्पा र खाएको हट चक्लेट होइन, मैले उ चाहिँ गरिनँ छु। अनि पाटनको पनि फोटो खिचेको थिएँ, सेभ गरेर हिँडेको छु मैले। अनि त्यसपछि अनि त्यही हो। अनि त्यसपछि फर्केर आयौँ। अनि अलिकति मिठा मिठा कुरा गऱ्यौँ। अनि त्यसपछि अबाउट our office, त्यसको अफिसको ल्याङल्याङ, मेरो अफिसको अलिअलि। अनि त्यही हो, आजको चाहिँ यो भयो। अनि म हजुरलाई चाहिँ भोलि चाहिँ के भन्छु भनेपछि यो मलाई म I don't want to होइन, तर यो नेपालको पोलिटिक्सको बारेमा भन्न, तर चाहिँ भन्न नि पर्ने हुन्छ नि, मलाई आफ्नो पोइन्ट अफ भ्यू पनि राख्न मन लाग्यो होइन। यसको बारेमा म भोलि भन्छु होइन, इफ ल जस भोलि भन्छु है त। Bye, good night, good morning. अब कति बेला हेर्नुहुन्छ।